दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। हामी दशैंको माहौलमा छौँ। शुभकामना आदान प्रदान गरी दशैं मनाइँदैछ र साथसाथै मुलुकको राजनीतिक अवस्थाको पनि त्यस्तै चिन्ता बढेर गएको छ। देशको प्रमुख राजनीतिक दल नेपाली कांग्रेसले देशका विद्यमान राजनीतिक समस्या समाधान गर्नको निम्ति के उपाय गरिरहेको छ, कस्तो सूत्र अपनाइरहेको छ र के काम गरिरहेको छ र स्वयं कांग्रेसभित्र उत्पन्न भएका विवादहरूको निराकरणको निम्ति कांग्रेस कतिको चिन्तित भएको छ, यसमा छलफल गर्न गइरहेका छौँ। र यसको निम्ति नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद। सर्वप्रथम त यो विजयदशमीको सम्पूर्ण नेपाली दर्शक श्रोता, आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना तपाईँ मार्फत ज्ञापन गर्न चाहन्छु। शुभकामना।
धेरै धेरै धन्यवाद। अब यो शुभकामना आदान प्रदान गरेर अहिले नेपालीहरू देशभित्र देशबाहिर जहाँ छन् खुसियालीपूर्वक मनाइरहेका छन्। एक किसिमको उमङ्ग छ, खुसियाली छ। ठुला दुःखहरू बिर्सेर पनि यो बेलामा एउटा पुनर्मिलनको वातावरण हामीले सिर्जना गर्छौँ। तर हरेक वर्ष दशैंको समयमा हाम्रा पूर्व राजा ज्ञानेन्द्र शाहले वक्तव्य निकाल्नुहुन्छ। यसपटक पनि उहाँको एउटा वक्तव्य आएको छ, यो मैले बोकेको छु र यसमा खुसीको कुनै सन्देश छैन। देश गम्भीर सङ्कटमा परेको, 1.5 दशक यतादेखि जनता निराश भएको, बाहिरका मानिसहरूले पनि हेर्दाखेरि जनताको अवस्था त्यही भेट्छन् र पूर्व राजाको पनि यो सन्देश आएको छ। अब देशको परिस्थिति जे हामी अहिले दशैं जुन तरिकाले मनाइरहेका छौँ, पूर्व राजाले भनेको जस्तै 1.5 दशक यतादेखि मुलुक निराश भएको, जनता निराश भएको, अग्रगमनका नाममा अधोगति सुरु भएको परिस्थिति ठ्याक्कै त्यही हो त?
पूर्व राजाले आफ्नो अभिव्यक्ति दिनु अस्वाभाविक होइन, किनभने 1.5 दशक नै भयो उहाँ राजसत्ताबाट बाहिरिनु भएको। उहाँ हुँदा पो मुलुकले कस्ता चमत्कारिक कार्य गरेको थियो हामीलाई थाहा छ। एउटा मान्छे बन्दुकले अथवा बमले मरिरहेको ठाउँमा गएर ठिकै छ होइन, राम्रै छ भनेर हिँडेको पनि हामीले देखेका थियौँ नि त। ठिकै छ होइन, राम्रै छ, ठिक छ भनेर हिँडेको पनि हामीले देखिरहेका थियौँ। राजशक्तिबाट बाहिरिँदाको पीडा उहाँमा नहुनु स्वाभाविक होइन, हुनैपर्छ। तर मुलुकमा हामीले खोजेको लोकतन्त्र पनि अलिकता जुन जुन किसिमको लोकतन्त्र हो त्यो होइन कि भन्ने अनुभूति पब्लिकमा छ भने त्यसलाई सुधार्ने दायित्व नेतृत्वको नै हो। त्यसलाई दण्ड दिने, सजाय दिने, पुरस्कृत गर्ने अधिकार राजा महाराजालाई छैन, जनतालाई नै छ। हाम्रा लागि अहिले जनता नै सबैभन्दा ठुला राजा र महाराजा हुन्। हामीले एउटा निर्वाचन पद्धतिको विकास गरेका छौँ। प्रत्येक 5 वर्षमा अद्यावधिक निर्वाचन हुन्छ। आफूलाई मन परेको मान्छेलाई ट्वाक्कै एउटा छाप लाएर त्यतिखेर बन्दुक पनि प्रयोग गर्नु पर्दैन, लाठी पनि प्रयोग गर्नु पर्दैन, मुङ्ग्रा पनि प्रयोग गर्नु पर्दैन, भाषण पनि प्रयोग गर्नु पर्दैन, अथवा कुनै सैनिक शक्ति पनि प्रयोग गर्नु पर्दैन। म जन्मिने बित्तिकै म राजा, म जन्मिने बित्तिकै मन्त्री, म जन्मिने बित्तिकै प्रधानमन्त्री भन्ने अहमता पनि लिनु पर्दैन। जनताले लाइनमा बसेर चट्ट जसलाई मन परेछ त्यसलाई एउटा मत दिन्छ, मन नपरेको मान्छेलाई केही गर्दैन। यो पद्धतिमा विश्वास गरेर आएका हामी हौँ। जनताको छोरो पहिलोचोटि एउटा राष्ट्रपतिको पदमा जाँदैछ। हामी कसैप्रति पूर्वाग्रह दुराग्रह राखेर कोहीप्रति पनि दुरावासको राजनीति गर्न चाहँदैनौँ। तर तपाईँले भनेको जस्तै पूर्व राजाले पनि भनेको भए उहाँको पनि अभिव्यक्तिप्रति मेरो कुनै टिक्का टिप्पणी छैन। पूर्व राजाले राजाका रूपमा आफूले गरेका काम र अहिले राजाबाट बाहिरिएपछि गरेका कामको झलझल्ती याद त आइहाल्छ, जसलाई पनि आउँछ। म भएको भए यसो गर्थेँ, मेरा पालामा यसो भएको थियो। तर हामीले 240 वर्षको शासन देखेका थियौँ। हामीले कुनै पनि म तपाईँलाई होइन त्यो
केही चिजहरू उहाँले औल्याउनु भएको छ, जस्तो महँगी, रोग, शोक, होइन, भोक, विदेशिनु पर्ने पीडा, देशभित्रै रहेका बिछोडका कुराहरू, होइन, जो विभिन्न यो भ्रष्टाचारका, व्यथितिका कुरा, महँगीका कुरा, यी चिजहरू जे औल्याएको छ।
डेफिनेटली छन्। तपाईँलाई एउटा कुरा भनौँ, सर्पको छाला तस्करीदेखि लिएर गाई काण्डदेखि गधा काण्डसम्म भएका इतिहास राजाहरूकै पालामा हुन्। नेपालमा नेपालका पाला, राजाहरूका पालामा कत्रा कत्रा भ्रष्टाचार, अरब डलर काण्डका बोइङका भ्रष्टाचार भएकाहरू कुराहरू छन्। कतिपय कुराहरू लोकतन्त्रको जस्तो सबै पारदर्शी रूपमा आउँदैन थिए। अहिले पनि सबै पवित्र छन्, गाईलेको दुधले धोका मान्छे हुन् भनेर म भन्दिनँ। केही मान्छेहरू महत्त्वकाङ्क्षी छन्, नेतृत्वमा आफू खाउँ लाउँ भन्ने पद्धतिको विकास भएको छ, त्यसले गर्दा जनतामा निराश नभएको होइन। तथापि एउटा कुरा छ, आफ्ना कुरा जनता निर्धक्कता साथ राख्न पाउँछन्। जसरी राजा आज निर्धक्क साथ जनताका बिचमा जाँदैछन् नि पूर्व राजा, आफ्ना कुरा राख्दैछन् नि। त्यो अधिकार हिजो राजाका पालामा थियो। हामीले सिस्टमका बारेमा कहिले कुरा उठाउन पायौँ? वाक स्वतन्त्रता थियो, कानुनी राज्यको परिकल्पना थियो, तपाईँको पोलिटिकल पार्टीहरूले आफ्ना राइट्सहरू प्रयोग गर्न पाएका थिए, धर्मको अधिकार कसैले प्रयोग गर्न पाएका थिए। आज यो हिँड्ने डुल्ने अधिकार थिएन। एउटा तपाईँको विदेश जानु पर्यो भने पञ्चायतको पढ्न जाँदाखेरि पञ्चायतमा कता लागेको छ भने पुलिस रिपोर्ट चाहिने अवस्था थियो। आज त्यो अवस्था छ। हामीले जनतालाई एउटा फ्रिडम, स्वतन्त्रताका लागि ल्याएका छौँ।
अब पूर्व राजा पनि शान्तपूर्वक बसेकै छन्, तर केही नेताहरूले, केही ठुला दलका नेताहरू, पूर्व प्रधानमन्त्रीहरू समेतले उहाँलाई हाँक दिइरहेका छन् कि
म होइन, म राजालाई गाली गरेर आएको होइन, पूर्व राजालाई गाली गर्न पनि होइन। म एउटा कुरा भन्छु, सत्य कुरा जनताका बिचमा आउँदा कसैलाई आपत्ति हुँदैन, न पूर्व राजालाई न हामीलाई। जे छ सत्य कुरा आओस्। हामी पनि कतिपय कुराहरू पोलिटिकल पार्टीहरूले पनि सुधार्नुपर्छ भनेर लागेकै छौँ, लागिरहन्छौँ। हाम्रा पनि कमी कमजोरी हुन्छन्, सबै हामीले गरेका राम्रा मात्रै कामहरू छन् भनेर भन्दैनौँ। जनताको निराशालाई आशामा परिणत गर्ने हाम्रो पनि दायित्व हो। तपाईँले भन्ने आज युवाहरू विदेश पलायन भइरहेछन्, त्यसलाई रोक्नका लागि नयाँ उद्योग धन्दाहरू खोल्ने हो, भएका उद्योग धन्दाहरू बन्द गर्ने होइन, लगानीको वातावरण सिर्जना हो, विदेशीहरूको कन्फिडेन्स लिने हो। यत्र दुईटा ठुला मित्र राष्ट्रहरू हाम्रो बिचमा हुनुहुन्छ, भारत एकातिर, एकातिर चाइना हुनुहुन्छ। चाइनाको त्यत्रो जनसङ्ख्या छ, त्यसको थोरै मात्र पर्सेन्ट, 1% मात्रै हामी पर्यटनका लागि नेपालमा भित्र्याउन सक्यौँ भने हाम्रो कत्रो उन्नति र प्रगति हुन्छ। हिजो भृकुटी चाइना गएको देश हो, भृकुटीका हाम्री दिदी भृकुटी त्यसका सन्तान भान्जा भान्जीलाई नेपाल ल्याएर राख्न सक्यौँ भने एउटा म्यासेज जान्छ। सीता भारतमा जानुभएको थियो, सीताका र भृकुटी र सीताका ले बिचको योगदानलाई हामीले क्यास गऱ्यौँ भने नेपालको अर्थतन्त्रमा ठुलो महत्त्व राख्छ। हामीले विदेशीहरूको सँग झगडा गरेर, लफडा गरेर, द्वन्द्व गरेर मुलुकलाई अस्थिरताको बाटोमा लाने होइन, तिनीहरूको कन्फिडेन्स लिएर, दुईटा मित्र राष्ट्रहरूको कन्फिडेन्स लिएर लगानीको वातावरण सिर्जना गर्ने, यहाँ भएको अस्थिर पुँजीलाई स्थिरतामा परिणत गर्ने, आर्थिक उन्नतिका बाटाहरू पहिल्याउने, लगानीको वातावरण सिर्जना गरेर विदेशमा गएका युवाहरूलाई स्वदेशमै राख्ने वातावरण सिर्जना गर्ने हाम्रो दायित्व हो। यो पो अहिलेको आवश्यकता हो। एउटा पोलिटिकल पार्टीले अर्को पोलिटिकल पार्टीलाई गाली गर्ने, एउटा पूर्व राजाले अहिलेका
यो थ्योरिटिकल रूपमा राजनीतिक दल र नेताहरू सबै क्लियर छन्, यहाँले भनेको जस्तो ठिक हो, तर यथार्थ फरक।
होइन होइन
जस्तो तपाईँ आफै सुशासन समितिको सभापति हुनुहुन्छ होइन, राज्य व्यवस्था तथा सुशासन समितिको।
हामी
अब देशमा खोजेको सबैभन्दा ठुलो कुरा त सुशासनै हो नि, तर हेर्नु त देशको अवस्था, भ्रष्टाचारको कुरो, व्यथितिको कुरो, सरकारले थालेको सुशासन अभियानमा जति उसले प्रोजेक्टहरू अगाडि बढायो सुशासनको निम्ति, भ्रष्टाचार विरोधी, एउटा पनि टुङ्गोमा पुगेन।
तपाईँले भनेको कुरामा विवाद छैन, होइन। अहिले पनि म तपाईँलाई भन्दैछु, तपाईँले भनेकै कुरा हो। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, यहाँ त के रहेछ भने कुनै पनि काम गर्दाखेरि ऊ रातो घरतिर मान्छेले देखाउँदो रहेछन्। त्यो रातो घर हिजो श्री 5 थिए, आज श्री 6 भए जस्तो गर्दा रहेछन् मान्छेहरू। सम्पूर्ण अधिकार ती लिने, काम गर्दाखेरि सबै रोकिदिने भन्ने एउटा पर भएको छ। अहिले पनि मैले हिजो अस्ति अख्तियार प्रमुख लगायत सबैसँग हामी राज्य व्यवस्था समितिमा ल्याएर छलफल गऱ्यौँ, देशको अवस्था के छ त। कुनै पनि काम एउटा तपाईँको डिपिआर गर्नु पर्यो, अख्तियारले हात हाल्ने, एउटा काम गर्नु पर्यो अख्तियारले हात हाल्ने, अर्को बाटो बनाउनु पर्यो अख्तियारले हात हाल्ने। होइन, बदमासी नै गरेको छ भने त्यसलाई रोक्नुपर्छ, त्यसमा विवादै छैन मैले भन्न खोजेको। तर हेर्नुहोस्, यति अप्ठ्यारो अवस्था रहेछ, 29,000 झन्डै अहिले उजुरी परेका रहेछन् तपाईँको अख्तियारमा, बेनामे उजुरी, फेरि जसलाई जतिखेर बोला डामो छोडिदियो गर्ने पनि पद्धति छ। यो पनि राम्रो होइन। गल्ती गर्ने मान्छेहरूलाई त्यो रातो घर भनेको यो आतङ्कको केन्द्र होइन, यो चाहिँ राम्रो ठाउँ हो। जसले बदमास गर्छ त्यो घरमा आएर बयान दिएर नराम्रा कामहरू गर्ने, अदालततिर जाने, मुद्दा चलाउने, मुद्दाको प्रक्रिया जान्छ, राम्रा काम गर्ने यहाँबाट सफाइ पाउँछ भन्ने भावनाको विकास हुनुपर्दछ। त्यहाँ को मान्छेसँग हामीलाई सरोकार हुँदैन। त्यहाँ भएका मान्छेहरू हिजो भएका पूर्व प्रशासकहरू कति न्यायाधीशहरू गएका छन्, कतिपय सचिवहरू भएका मान्छे गएका छन्, कतिपय पुलिसमा काम गरेका मान्छेहरू गएका छन्। जसले त्यहाँभित्र गरेका छन् त्यही मान्छेले त्यो यहाँ प्रशासन सेक्टरमा हुँदाखेरि, निजामती सेक्टरमा हुँदाखेरि, अन्य सेक्टरमा हुँदाखेरि कहाँ कहाँ बदमासी हुन्छन् भन्ने थाहा पाएको छ। अनि त्यही सेक्टरमा मात्रै त्यसले हेर्न चाहन्छ। त्यहाँ गएर साँच्चै अन्याय परेको को हो र न्याय गर्नुपर्ने को हो, त्यो कुरा त्यसमध्ये 28,000 29,000 उजुरी पर्छन्। हेर्नुहोस्, 168 268वटा मुद्दा चलाउँछ, त्यसमध्ये पनि 30% भन्दा मुद्दा सफाइ तपाईँको सफलता प्राप्त गरेका मुद्दाहरू छैनन्। यसले गर्दा त्यो मात्र होइन, प्रत्येक ठाउँ हेर्नुहोस्, महालेखाको प्रतिवेदन हेर्नुहोस्, अरू कहाँ जानुहुन्छ? सानो यो नेपालको सबभन्दा ठुलो आस्थाको केन्द्र भनेको कहाँ हो? पशुपतिनाथ होइन। पशुपतिनाथमा जलहरी प्रकरणमा तपाईँले देख्नुभयो संसदै अवरुद्ध भयो, कुनै पार्टीहरूले बुरुक बुरुक बुरुक, यो जलहरीमा सुनको ठाउँमा चाँदी राखेको छ देखाऊ भनेर झगडा गरे साथीहरूले। मैले त्यतिखेर सभामुखले
प्रश्न उठाएपछि 2-4 दिनपछि झाडु लगाएपछि केही ग्राम फेरि फेला पर्छ
तपाईँलाई म बडा रमाइलो छ। त्यसपछि सभामुखले त्यो जलहरी प्रकरणमा भनेका कुराहरू संसदकोबाट डिलिट गराउनु। भोलिपल्ट मैले बोलेँ, तपाईँले यो यहाँबाट त डिलिट गराउनु, जनताका मनबाट यो डिलिट हुँदैन भन्यो। महालेखाको प्रतिवेदनले के भन्छ, होइन त्यहाँ त 9 किलो सुन हरायो भन्छ, 9 किलो 777 ग्राम भनेको झन्डै 10 किलो सुन चाहिँ पुग्दैन भनेर प्रतिवेदनमा उल्लेख गर्छ। अनि त्यसपछि हतार हतार यहाँ चाहिँ रातारात त्यसलाई त्यो जोख्न पठाउँछन् मान्छेहरू, ल सुन पुग्यो है 50 ग्राम पुगेन भने आउँछ। भोलिपल्ट फेरि 8-10वटा टुक्रा भेटिन्छन् त्यहाँ पर्सिपल्ट। अनि बढार्दाखेरि यो महादेव पनि कस्तो हुनुहुँदो रहेछ पशुपतिको, एक दिन पुर्याउने भोलिपल्ट त्यो छेउछाउ राख्ने, महादेव पनि कस्तो हामीले विश्वास कलियुगको महादेव हो कि जस्तो जनतालाई भ्रम पार्ने काम भयो नि त।
बढाएर।
अनि पर्सिपल्ट फेरि त्यहाँ फेला पर्छ अलिकता नपुग्यो, अनि फेरि अख्तियारले गर्छ होइन 1-2 केजी पुगेन भनेर अख्तियारले अर्को मुद्दा चलाउँछ। यहाँ कसको हो त, महालेखा गल्ती हो कि प्रतिवेदन गल्ती हो कि जसलाई राख्ने मान्छेहरूले गल्ती गरेका हुन् कि?
ए सरकारको नियतमाथि प्रश्न उठ्यो।
मैले भन्न खोजेँ प्रत्येक सेक्टरमा म भन्दैछु, प्रत्येक सेक्टरमा क्या यो चाहिँ बदमासी हो,
कुरो के भयो भने यो भ्रष्टाचार अभियानमा जे जे प्रोजेक्टहरू अगाडि बढाइयो यो चाहिँ टुङ्गोमा पुग्न नसक्नुको कारण मान्छेले अहिले टुङ्गोमा किन पुगेन भनेर प्रश्न गरेका छन् कि टुङ्गोमा पुग्न नसक्नुको कारणमा निष्कर्ष के आउँदैछ भने आफ्नालाई जोगाउने, विपक्षीलाई तर्साउने।
यो गलत हो जसले गरेको छ।
यसमा त कांग्रेस पनि सहभागी छ।
होइन, म तपाईँलाई अनुरोध गरेँ, केही यस्ता कुराहरू हुन पनि खोजेका छन्, म तपाईँलाई अनुरोध गर्न चाहन्छु, म यो समितिमा हुन्जेल मैले अहिले सम्पत्ति शुद्धिकरण पनि प्रधानमन्त्री कार्यालय अन्तर्गत पर्छ, संयोगले प्रधानमन्त्री कार्यालय राज्य व्यवस्था सुशासन समितिले नै अन्तर्गत पर्दो रहेछ। प्रधानमन्त्रीजी पदेन सदस्य हुनुहुन्छ, रक्षा मन्त्रीजी पदेन सदस्य हुनुहुन्छ, गृहमन्त्रीजी पदेन सदस्य हुनुहुन्छ, सामान्य प्रशासन, हामी सबै छौँ। हाम्रो लक्ष्य के हो भने सरकारलाई अप्ठ्यारो बनाउने होइन, हामी सरकारलाई गाह्रो बनाउन पनि चाहँदैनौँ, तर बदमासी गरेर सरकारमा बसेका नाताले बदमासी गर्ने अनि जनतालाई नै उल्टो थर्काउने प्रवृत्तिको विरुद्धमा हामी जान्छौँ। त्यो जोसुकै होस्, म होइन, मेरो नेता पर्छ कि अर्को पर्छ, त्यतातिर हामी ध्यान जान चाहँदैनौँ। त्यो समिति यहाँ जति छौँ हामी, पार्टी पनि हेर्दैनौँ, हामी सम्पूर्ण समितिका साथीहरू एक भएर यो मुलुकका लागि हामीलाई त्यहाँ पठाएको, व्यक्तिगत स्वार्थका लागि होइन। हामीले भन्ने गरेका छौँ, त्यहाँ हेर्नुहोस् कति बदमासी यार, त्यो अरू त छोड्नुहोस्, सुरक्षा निकायको तालिम गरेका मान्छेहरू, ट्रेनिङ प्राप्त गरेका ती मान्छेहरूलाई लगेर पिएसओको नाउँमा कसैको घरमा आइरन लाउने बनाइएको छ, कसैको जुत्ता पोलिस गर्ने बनाइएको छ, कसै कहाँ भान्से बनाएर राखिएको छ। अब भान्सेको पद आफ्नै पुर्याउने ल्याउने ड्राइभिङ गर्ने।
छोराछोरीलाई स्कुल पुर्याउने, ल्याउने, तरकारी किन्ने, गोडमेल गर्ने
सुन्नुहोस् न, यो पद्धतिले मुलुक कहाँ जान्छ? मलाई 1077 जनाको लिस्ट, त्यस्तै अरू अरूको लिस्ट आयो, तर कसकामा कति कुन लेभलमा पठाइएको छ खुलाएर पठाउनुहोस् भनेको छु। मेरो कोहीसँग दुराग्रह पूर्वाग्रह राखेर होइन, मैले उदाहरणका लागि भनेको। अब हेर्नुहोस्, तपाईँलाई कुनै पनि सेक्टरमा राम्ररी हेर्ने हो भने आशा लाग्दा कामहरू नभएका कुरा सत्य हुन्।
नै जो यी टुङ्गोमा नपुगेका विषय तपाईँको सुशासन समितिमा उठ्छन् कि उठ्दैनन्?
म भन्दैछु होइन, हामी छलफल हुँदैछ। भर्खर हामी समिति बनेकै हेर्नुहोस्, साउनमा हो, भदौ एक महिना थियो, असोज लाग्यो, एक दुईवटा मिटिङहरू गऱ्यौँ। सुरु सुरुमा हामीले सबैलाई न्यावली बनाउनु पर्थ्यो। अब हामी संसद अन्त्य भयो, फेरि साथीहरू के छ भने संसद सकिने बित्तिकै घर घर जाने, जिल्ला जिल्ला जाने प्रवृत्तिको विकास। मै तपाईँको हिजो अस्ति ओखलढुङ्गा पुगेर 4-5 दिन बसेर आएँ। भनेपछि यहाँ कोरम पनि, यहाँ मिटिङ पनि राख्नुपर्ने हुन्छ। अब हामी लगातार केही कुराहरू गर्नुपर्नेछ, केही विधेयकहरू आएका छन् त्यसलाई टुङ्गोमा पुर्याउनु पर्नेछ र त्यो सँगसँगै सबै विषयमा छलफल गर्नुपर्नेछ। यहाँ अख्तियारको अवस्था के छ, सम्पत्ति शुद्धिकरणको अवस्था के छ, राजस्व अनुसन्धानले के गर्दैछ, आफूलाई मन नपरेका मान्छेलाई ल्याएर पाना भराउन थाल्यो भने त बर्बाद बन्यो।
अनि सबैभन्दा गम्भीर कुरा त कहाँनिर भयो भने राज्यका निकायले गरेको अनुसन्धानलाई हामी नपत्याउने। सिआइबीले एउटा रिपोर्ट दिन्छ, सङ्गठित अपराधमा मुद्दा लगाऊ भन्छ, हामी कृत्यमा गर्छौँ।
हो, यो गलत हो, यो गलत हो,
होइन, सिआइबीले सुनकाण्डमा गरेको छानबिन हामी मान्दैनौँ भन्छौँ, त्योभन्दा उप अर्को हामी विशेष समिति बनाउँछौँ।
यो होइन, यो गलत हो।
सिआइबीकै प्रतिवेदनलाई हामी चेक जाँच गर्छौँ। यो त एकदम फेलियरतर्फ हामी गइरहेको छैनौँ।
तपाईँ सुन्नु न, राज्यले चिनेका, कानुनले चिनेका, संविधानले चिनेका अङ्गहरूलाई समाप्त पारेर नयाँ अङ्गको विकास गरेर मुलुक बन्दैन। अनि राज्य चाहिँ फेलियर बनाउने अनि मैले भनेको काम फलानु मार्फत गर्ने भन्ने पद्धति नै गलत हो। यही सुनकाण्डको बेलामा पुलिसले अनुसन्धान गरिरहेको थियो, चित्त बुझेन भने सिआइबीले नगरेकोमा अरूलाई गर्न दिउँ न। कत्रा कत्रा काण्ड भएको छन्। गिरिबन्धु टी स्टेटको कुरा आएको छ, तपाईँको 500 बिघा भनेको झन्डै 6400 रोपनी जग्गा। हेर्नुहोस्, एउटा नीति परिवर्तन गरेर सरकारले, कुनै सरकारले, कुनै प्रधानमन्त्रीको निर्देशनमा, कुनै मन्त्रीहरूको निर्देशनमा अर्कोलाई दिने काम भएको छ।
यो बालुवाटार प्रकरणमा दसौँ बिसौँ गुणा म
त्यो त सबैभन्दा ठुलो कुरो यो बार्गेनिङ टुलका रूपमा प्रयोग भयो।
एउटा एउटालाई भन्दैछु
सत्तामा रहेका राजनीतिक दल कांग्रेस सहित प्रधानमन्त्री हुन् पुष्पकमल दाहाल अथवा जोसुकै हुन्, कांग्रेस सहितका दलहरू के भन्छन् भने यहाँले भने जस्तो हामी गिरिमन्दिर टु स्टेटको अब छानबिन गर्छौँ, ओम्नी गर्छौँ, यति होल्डिङ्स गर्छौँ। ओलीसँग भेट भइसकेपछि यो स्पेस अर्को दिनबाट बन्द हुन्छ, काम त छोडिदिउँ न।
होइन त, यो गलत हो, जोसुकैले गरोस्। काङ्ग्रेसको नेता इन्भल्भ छ भने पनि हामीले जोगाउनेतर्फ लाग्नु हुँदैन। गलत गर्ने मान्छेहरूलाई जो होस्, मेरो होस् कि मेरो छ भने पनि छानबिन हुनु पऱ्यो नि, त्यो आँट गर्नु पऱ्यो नि, अर्को छ भने पनि छानबिन हुनु पऱ्यो नि। हामीले त राज्यले के खोज्छ भन्नुहुन्छ भने व्यक्ति हेर्दैन, कुन पदसँग छ भन्ने हेर्दैन। पदमा अब राष्ट्रपतिको सर्टेन दायरा हुन्छ, हेर्नुहोस्, राज्यको एउटा राष्ट्रपतिको बारेमा, हेड अफ the स्टेटको बारेमा, अरू मान्छेको बारेमा त्यही प्रकारको हुन्छ कानुनको। हामी अख्तियारलाई यत्रो बनायौँ, उसले अदालत, सर्वोच्च अदालत र अदालत र सेनादेखि बाहेक सम्पूर्ण छानबिन गर्ने अधिकार दिएको छ। तर अख्तियारका आयुक्तहरू नै त्यसमा चाहिँ तपाईँको बदमासी गरेर गएको उदाहरण देख्नुभयो नि, आयुक्तहरू नै अहिले बदमासी छ नि।
त्यो त अब कांग्रेस जस्तो पार्टी गभर्मेन्टमा छ, काङ्ग्रेसले देश लिड गर्दैछ अनि देशको अवस्था यस्तो छ, काङ्ग्रेसले फङ्सन गर्नु पर्यो नि।
म एउटा कुरा भन्दै थिएँ, होइन हामी लागिरहेका छौँ, सुन्नुहोस्, हाम्रो पनि के छ, म एउटा होइन, माओवादी मात्रै होइन, हाम्रो मानसिकता के भयो भन्नुहुन्छ भने राम्रो काम गरेर अगाडि जानुको बदल हामी अर्काको क्रिटिसिजम गरेर, गाली गरेर, अर्काका नकारात्मक कुरा गरेर, अर्कालाई हतोत्साहित बनाएर, अर्काका पोजिटिभ होइन नेगेटिभ एटिच्युडमा हाम्रो दिमागमा अलिकता विकास भएको छ।
कि तपाईँहरू माओवादीको चङ्गुलमा परेर प्यारालाइज हुनुभयो?
राणाको इतिहास पढ्यौँ, एउटा राणाले अर्को राणालाई समाप्त नपारी, कोत पर्व नगरी, भण्डारखाल नगरी, हत्या नगरी अथवा त्यसको समाप्त नगरी सत्तामा जाने प्रवृत्तिको विकास भएन, त्यही इतिहास पढेका छौँ। शाहकालमा त्यही भयो। हुँदा हुँदा हामी अहिले क्रान्तिकारी भएर आएका जो छौँ, चाहे कांग्रेस, चाहे माओवादी, चाहे एमाले, हामीमा पनि त्यही विकास भएको छ। एउटा नेताले होइन, एउटा कुरा
कांग्रेस आफै बलियो हुन सकेका छैन अहिले। काङ्ग्रेसको अवस्था के छ भन्ने त कोशीबाट देखिसकियो।
होइन, कोशीको फरक प्रकृति छ, फेरि म त्यसमा जाउँला, म त्यसमा जान्छु फेरि
काङ्ग्रेसका एउटा शेखर कोइरालाले शेरबहादुर देउवा प्रचण्ड यो गठबन्धन सबैलाई आफ्नो खुट्टामा चाहिँ झुक्न बाध्य बनाइदिनु भयो।
त्यसमा तपाईँलाई फेरि त्यता नजानुहोस्। कोशी म
अहिले कांग्रेस एकबद्ध, कांग्रेस बलियो नभएका कारणले यो व्यथिति भयो भन्ने मैले त्यहाँ कनेक्ट गरेको
त्यसमा होइन, म त्यो कोशीको विषम परिस्थिति थियो। कोशीमा हामीले हाम्रो संसदीय दलको नेतालाई दुईचोटि मुख्यमन्त्रीका रूपमा प्रस्ताव गऱ्यौँ। एउटा सरासर गल्ती नै थियो, त्यो गल्ती कुरालाई हामीले फेरि बनाऊ, संविधान बनाउने, कानुन बनाउने हामी नै हौँ, हाम्रै नेतृत्वमा संविधान बनेको हो। सभामुखको भूमिका तटस्थ हुन्छ भनिसकेपछि सभामुखको सही लिएर हामी जानु हुँदैन थियो, उहाँलाई राजीनामा गराएर पहिलो गयो भए त्यो समस्या आउँदैन थियो, 47 पुग्थ्यो। दोस्रो पटक फेरि विश्वासको मत लिने भयो, उपसभामुख उपस्थित हुनु उहाँको अधिकार पनि थियो, वास्तवमा बिदा बस्न पाउँछ नि कोही मान्छेले। अनि जो सभामुखको चेयरमा बसिरहेछ त्यहाँ भोट हुँदा हुँदै फेरि गएर म पनि हाल्छु भनेर आएर घोषणा गर्छ, त्यो पनि गलत हो नि। गलत कुरा त गलत, जसले गरे पनि गलत हो नि त। अब सबै प्रकारका त्यहाँ पद्धतिहरू कानुनले दिएका सबै धारा 168 जुन जुन धारा प्रयोग गर्नुपर्ने हो सबै सकिएको थियो, हामीसँग अरू विकल्प थिएन। कि त मध्यावधिमा जानुपर्थ्यो, कुनै व्यक्तिलाई आह्वान गरिएको थियो, पार्टीलाई आह्वान गरिएको थिएन। त्यहाँ कांग्रेस संसदीय दलकै नेतै जान्थ्यो होला, उपनेता जान्थ्यो। अब केदारजीले तपाईँको एमालेका साथीहरू सबैको त्यसो जसको सही पनि हुन सक्थ्यो है। त्यो हामी पनि यो केन्द्रमा पनि प्रयोग गरेका हौँ नि।
होइन।
पूर्व प्रधानमन्त्री, म एउटा कुरा भन्दैछु, पूर्व
गठबन्धनको उम्मेदवार त इन्दिरा आङ्बो हुनुहुन्थ्यो।
होइन म तपाईँलाई एउटा कुरा गरौँ, बहुमत त उहाँले पनि होइन पुर्याउन सक्नु पर्यो नि त तपाईँलाई होइन।
साइन गरेर गठबन्धनमा आबद्ध दलका नेताहरूले साइन गरेर बनाएको।
त्यहाँ गठबन्धनको पनि एउटा कुरा थियो, गठबन्धन कांग्रेस माओवादीले मात्रै पुग्दैन थियो। राप्रपाले भनिहाल्यो म तटस्थ बस्छु भनेको थियो, अनि कोसँगबाट बहुमत पुर्याउनु त हामी, कोसँग पुर्याउने त हामीले, हाम्रो 47 46 त जतिखेर पनि हुन्थ्यो भनेको थियो।
नै मैले भन्न खोजेको कुरो शेखर कोइराला कति शक्तिशाली रहेछन् भन्ने प्रमाणित भयो।
त्यसैले म होइन, कांग्रेस शक्तिशाली हो, शेखर कोइराला मात्र होइन, काङ्ग्रेसै शक्तिशाली हो। त्यो चाहिँ हामी तपाईँलाई हेर्नुहोस् अहिले विषम परिस्थिति म होइन त्यो यो म तपाईँलाई एउटा कुरा, कांग्रेस सभापतिले सही गर्नुभएको छ इन्द्रा आङ्मोलाई बनाउने भनेर त्यतिखेर होइन गठबन्धन होइन, गठबन्धनमा छलफल भएको छ।
काङ्ग्रेसका सभापतिको हस्ताक्षर र उनको अभियान कतातर्फ थियो? इन्दिरा आङ्बोलाई बनाउनेमा थियो। सहमति छ गठबन्धनका दलहरूको, प्रचण्ड सहित सबैको।
सहमति के हो भने सकभर काङ्ग्रेसको नेतृत्वमा दुईचोटि हामीले संसदीय दलको नेता उद्धव थापाकामा गऱ्यौँ, सम्भव भएन भने गठबन्धनकै त्योभन्दा सानो दल माओवादी हो, माओवादीकै नेतृत्वलाई गरौँ भनेर हाम्रो सहमति थियो। अब उहाँले पनि पुर्याउन नसक्ने भएपछि त फेरि मध्यावधिमा जानु भएन नि। त्यसैले व्यक्तिवादी रूपमा भएकोले होइन, झुकेको होइन, त्यो त विषय होइन, त्यो एउटा कुरा थियो।
जो झुकेको त हो नि, शेखर कोइरालाको विद्रोह त हो नि।
त्यहाँ हाम्रा साथीहरूले संविधानको तपाईँलाई डेफिनेटली तपाईँलाई एउटा कुरा डेफिनेटली अब परिस्थिति अन्त जाने भइसकेपछि एकजना व्यक्तिलाई बोलाएको छ, पार्टीको हिप लाग्दैन, कारबाहीको अवस्था छैन।
पटक पटक काङ्ग्रेसका केन्द्रमा बैठक बसे, मान्नु नै भएन, एउटा चिरकोटोमा साइन गर्नु पर्यो।
जुनसुकै साथीले बहुमत पुर्याएर जान्छ भने जाओस् भन्ने नातामा शेखर डाक्टर साहबले त्यो गर्नुभयो। भलै यो बारेमा पार्टीको आन्तरिक छलफलमा हामी मिटिङमा छलफल गरौँला।
के कतै यस्तो पनि आशंका गरिएको छ, अब कोशीको नेतृत्व माओवादीलाई दिनुभन्दा आन्तरिक रूपमा शेखर र देउवाले चाहिँ सहमति गरेर काङ्ग्रेसकै नेतृत्वलाई दिने भन्ने त्यो चलाकी त गरे होइन
म तपाईँलाई यति भने, हामीले त्यो पनि गर्नु पर्दैन थियो। कोशीको परिस्थिति फरक हो। कोशीमा मध्यावधिमा जान रोक्नका लागि गरिएको यो प्रयास हो। जे भयो गठबन्धनभित्रकै भयो। अब सर्वदलीय सरकार बन्यो भने पनि अनौठो नमान्नु होला। माओवादी, एमाले सबै साथीहरू अटेर बन्यो भने झन् राम्रो हो।
कोशीमा।
स्थिर सरकार बन्यो, केही छैन। विषम परिस्थिति यहाँ कहिलेकाहीँ त्यो हुनसक्छ, मुलुकमा यो अवस्था आउन सक्छ हो। यसले एउटा म्यासेज पनि दिनु चाहिँ पर्दछ। अप्ठ्यारो परेको बेला पोलिटिकल पार्टीहरू एक हुँदा रहेछन्, सत्ताका लागि मात्रै होइन है, खानाका लागि मात्रै होइन, जनतालाई कहिलेकाहीँ राहत दिन पनि।
त्यहाँ सत्ता गठबन्धन त लाज पचाएर गएको, सत्ता गठबन्धनले केदार कार्कीलाई समर्थन गरेको, विश्वासको मत दिएको भनेको लाज पचाएर हो।
म सुन्नु न, म एउटा तपाईँलाई एउटा कुरा भनौँ, हामीसँग पनि एमालेसँग पनि, एमाले चाहिँ के आधारमा त गठबन्धन एकातिर छ होइन, त्यति फुट्छ, कांग्रेस फुट्छ अथवा एमा अहिलेको गठबन्धन त्यति सजिलो छ।
उसलाई त फुटाउनु छ नि। सुरु भयो, अब बागमतीमा बहस सुरु भइसक्यो।
तपाईँ एउटा कुरा मान्नु, तपाईँलाई होइन,
बागमतीको पनि नेतृत्व फेर्ने, नाम फेर्ने, राजधानी फेर्ने बहस सुरु भइसक्यो।
तपाईँलाई एउटा कुरा, हामीले संसदले मात्र होइन, संविधानले दिएका सबै कामहरू प्रयोग गर्न कसैलाई पनि रोक चाहिँ हुँदैन है त। भन्नुहोस्, संसदीय दलको नेता चुनाव भएको, चुनावबाट चेन्ज हुन्छ भने त्यसलाई अन्यथा लिनु हुँदैन जहाँसुकै पनि। हामी पद्धतिमा विश्वास गर्छौँ नि। हिजो चुनावै भएको हो नि त, चुनावबाट बागमती पनि आएको, चुनावबाटै भएको, कोशी पनि चुनावबाटै आएको, जहाँ पनि। तर चुनावबाट बहुमत पुर्यायो भने त त्यसमा हामीले फेरि पद्धतिलाई, तर हामी
नै गठबन्धनको स्पिरिट के हो त? कोशीमा एमाले सहभागी भएको छ सरकारमा, एमालेका मन्त्री भए।
तपाईँलाई त्यही त भन्नु थियो, परिस्थिति त्यहाँ तपाईँलाई होइन, सुन्नुहोस् न, परिस्थिति हामी यहाँ पनि एमाले आउँछ भने सरकारमा राख्छौँ नि, आओस् न, के भयो र।
गठबन्धनको सिद्धान्त नीति भनेको एमालेलाई सरकारमा लिएर हिँड्ने हो, होइन नि?
पहिला केपी ओलीले एउटा गृह राज्यमन्त्री दियो हुन्छ काङ्ग्रेसलाई भन्थ्यो, हामी दुइटै मन्त्री दिउँला उहाँलाई।
एमालेसँग तपाईँहरूले गठबन्धन गर्न आफ्नो गठबन्धनका अन्य पार्टनरलाई छाड्नुपर्छ।
होइन, हामी हेर्नुहोस्, सबैलाई मुलुकका लागि आवश्यक छ भने, तर त्यो अहिले छैन। अहिलेको गठबन्धन, केन्द्रको गठबन्धनलाई कुनै पनि असर गर्दैन। तपाईँ ढुक्क भएर बस्नुहोस्। हामी अहिले त्यति छिटो अस्थिरताको राजनीति मुलुकमा लाने पक्षमा नेपाली कांग्रेस छैन। भर्खरै केन्द्रीय कार्य समितिको मिटिङ भएको छ। मिटिङमा यो गठबन्धनको बारेमा सोचिएको छैन र गठबन्धन गर्दा केन्द्रीय कार्य समितिको मिटिङ गरेर गठबन्धन गरिएको छ। भले 84को बारेमा पछि सोचौँला, तर अहिले गठबन्धनको विकल्पमा कुनै पनि कुरा केन्द्रीय गठबन्धनले यसले असर गर्दैन।
यी कोशीको असर बागमती लगायतका प्रदेशहरूमा पर्ने कुरा पनि छ।
होइन, अहिले तत्काल त्यो अवस्था पनि छैन। केही साथीहरूलाई लागेको होला यो यहाँ त्यहाँ भनेर, अब सबै त्यही गर्दै गएर अस्थिरतै
अब यहाँ उपसभापति महामन्त्रीका घर घरमा पुग्दैछन् रे सांसदहरू,
के भयो त? कुनै सांसद होइन, कुनै सांसद कसैका घरमा पुग्नु नराम्रो कुरा होइन।
बदल्नु पर्यो भनेर।
जाउन्, भेटौँ, गफ गरौँ, मित्रता कायम गरौँ, त्यो राम्रो हो।
सरकार बदल्नको निम्ति बागमती पनि तपाईँहरू एक नम्बर दल हो नि।
होइन, विवादै छैन त्यहाँ। बदल्ने कुरामा अहिले गएका छौँ न। तपाईँलाई एउटा कुरा भनौँ, हामीले अहिले हेर्नुहोस्, अब प्रदेशमध्ये गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, सुदूरपश्चिमाञ्चलमा तिनवटामा हाम्रा मुख्यमन्त्रीहरू छन्, दुईटामा माओवादीको छ, 5वटा भयो, एउटामा अहिले गठबन्धन दलकै हाम्रै साथी अर्को हुनुहुन्छ, 6वटा भयो, एउटा मधेसवादी छ।
यो के छ भने कोशीलाई देखेपछि र बागमतीमा सरकार परिवर्तनको बहस उठेपछि बागमतीका मुख्यमन्त्रीले बहस अन्तै डाइभर्ट गर्ने प्रयास गरेको देखिन्छ।
अहिले त्यो बेलामा चेन्ज हुने छैन।
बागमतीको नामै परिवर्तन गर्ने, राजधानी बदल्ने जमरकट्टा लिएको कुरो ल्याइसके,
त्यो कुरा तपाईँलाई एउटा कुरा भनौँ, अब केही केही कुराहरू कसैले गर्ला, त्यति सजिलो छैन। 2/3 चाहिन्छ नाउँ परिवर्तन गर्न, प्रदेशको राजधानी परिवर्तन गर्नु होइन, 2/3 चाहिन्छ।
भाँडभैलो त हुन्छ नि त।
त्यो हल्ला खल्ला कसैले गरेको अहिले न त बागमतीको सम्भव छ, न त अन्तकै सम्भव छ। त्यहाँ त 2/3 मत चाहिन्छ। 2/3 मतका लागि अब सबै पोलिटिकल पार्टीहरू एक भएर केही गऱ्यो भने त त्यो विवादै भएन। सबै पोलिटिकल देशको संविधानै चेन्ज हुन्छ, त्यसमा विवाद भएन। संविधानै परिवर्तन गऱ्यौँ भने अर्को कुरा हो, नभए अहिले त्यो बाटोमा जाँदैन। कसैले मनको लड्डु, घिउको लड्डु मनसँग खाने कुरा गरेको मात्रै हो, त्यो सम्भावना अहिले छैन।
अब यो काङ्ग्रेसभित्रको विवादहरू उत्पन्न गराउने क्रममा सभापतिलाई च्यालेन्ज गर्ने भनेको शेखर कोइराला र गगन थापा देखिएका, दुईजनालाई चाहिँ किन शान्त गर्न सकिन्न?
म एउटा तपाईँलाई अनुरोध गर्न चाहन्छु, सभापतिजी निर्वाचित सभापति हो, महामन्त्री गगन थापा पनि निर्वाचित महामन्त्री हो। सबैलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूका कारणले पार्टी कमजोर भयो भन्ने कसैलाई पनि फिल नहोस्। एउटा नेताले अर्को नेताको आलोचना गरेर पार्टी दह्रो बन्दैन, आफू पनि दह्रो बनिँदैन। मेरा बारेमा कसैले कमेन्ट गरेर भने म अरूका बारेमा पनि गर्छु होला नि त।
कहिलेकाहीँ सभापतिलाई कमजोर बनाउँदै गर्दा महामन्त्री दह्रो हुने, महामन्त्रीलाई कमजोर बनाउँदै गर्दा सभापति दह्रो हुने, अथवा शेखरलाई बलियो बनाउँदै गर्दा सभापतिलाई कमजोर बनाउने प्रवृत्ति हामी जानु हुँदैन। एउटा नेताको बारेमा तपाईँको पब्लिकली गर्ने आलोचनाहरू के के हुन्, गल्ती के के हुन्, हामी बस्छौँ नि छलफल। कतिपय कुराहरू हामीले लाइभ पनि गरेका छौँ, लाइभभन्दा बाहिर होइन, लाइभभन्दा बाहिर पनि कुराहरू हुन्छन्।
अचेल त तपाईँहरूका बैठक लाइभै हुन्छन्। हामी
कतिपय हामी सभापतिको कोठामा बसेर जान्छौँ, त्योभन्दा पहिला कहिले सभापतिको निवासमै हामी छलफल गरेर जान्छौँ, यसरी जाने भनेर। कतिपय यी विषयहरू छन् जुन विषय पब्लिकमा नथाहा पाएको केही हुँदैन, कस्ता कुराहरू हुन्छन्। श्रीमान र श्रीमतीको बिचको सम्बन्ध पनि थाहा हुन्छ मान्छेलाई, बच्चा जन्मिने बेलाको, बच्चा जन्मिन्छ, जन्मिँदैछ, हुर्किँदैछ भन्ने कुरा, तर सबै ओपन हुँदैन नि। कतिपय कुराहरू ओपन नगरी पनि छलफल हुन सक्छन्। तपाईँलाई अनुरोध गरेँ, छलफल गर्दाखेरि त्यहाँभित्र बसेर छलफल गर्ने हो, तर बाहिर पार्टीलाई एउटा नेताले अर्को नेताको आलोचना गरेर कोही दह्रो बन्छु भन्ने प्रवृत्ति सरासर गलत हो। चाहे महामन्त्रीले सभापतिको बारेमा गरेका टिप्पणी हुन्, चाहे सभापतिले अरूको बारेमा हुन्, चाहे शेखर कोइरालाले सभापतिको बारेमा हुन्, चाहे मैले शेखर कोइरालाका बारेमा गरेका अभिव्यक्तिहरू हुन्। यो मेरो एउटा धारणा छ। कसैका कारणले पार्टी कमजोर हुँदैन। आफ्नो स्वार्थका लागि जहिले पनि पार्टीलाई अगाडि राखेर आफ्नो स्वार्थ मात्रै कुरा गर्ने।
गगन र शेखरका कारण पार्टीलाई अहिले क्षति पुगिरहेको छ। त्यसो भए
म यति भने म कसैलाई व्यक्तिगत रूपमा न गगनजीलाई अहिले म गाली गर्न चाहन्छु, न शेखर कोइरालालाई, न अरूलाई कसैलाई। मलाई के लाग्छ भने पार्टी बलियो होस् भन्ने सबैको चाहना होला, हुनु पनि पर्छ। महामन्त्रीले चाहिँ मेरो पार्टी कमजोर होस् भन्ने सोचेर हिँड्यो भने त्यसले पोजिटिभ म्यासेज देला? दिँदैन। उहाँहरू त्यो बाटोमा जानुहुन्न, बाटो फरक होला। यो बाटोबाट गइदिएदेखि अझ दह्रो हुन्छ भन्ने मान्य गगन थापालाई लागेको होला, मान्य शेखर कोइरालालाई मेरो बाटोबाट गइदिए भन्ने लागेको होला। त्यो बाटो अर्को होला, तर त्यो कारणले पार्टीलाई कमजोर हुने र एउटाले अर्कोको आलोचना गर्ने माध्यम मात्रै बनाएर चाहिँ हिँड्नु हुँदैन भन्ने मेरो छ।
त्यो बाटोको सन्दर्भमा तत्काल कार्यान्वयन गर्नुपर्ने एउटा प्रस्ताव महामन्त्रीले अगाडि सारेका रहेछन्।
के कार्य
के भने सरकारमा जाँदाखेरि जसको सरकार हो उसले एकल रूपमा चलाओस्, माओवादीको हाम्रा मन्त्री फिर्ता गरौँ, भोलि हाम्रोमा प्रधानमन्त्री होला, हाम्रा मन्त्री जान्छन्, उनीहरूलाई फिर्ता गरौँ, गठबन्धन चाहिँ कायमै रहन्छ।
तपाईँ त्यो त तपाईँको त्यो कुरा गठबन्धन सरकार बन्नु अगाडि पार्टीभित्र बसेर निर्णय गराएको भए हुन्थ्यो। अहिले बोलेर अर्थ छैन, फेरि म त्यतातिर जान चाहन्न। पार्टीले त्यही निर्णय गरे भए भइहाल्थ्यो त, के बिग्रिन्थ्यो? त्यतिखेर मन्त्री बनाउने बेला आफ्ना पनि कोही मान्छे परोस् कि भनेर लागेको छ नि केही मान्छेहरू। मलाई बनाउन कोही लाग्यो होला, कोही अर्कोलाई बनाउन लाग्यो होला, कोही बनाउन सकियो होला, कोही सकिएन होला, फलानु फलानाको भनियो होला। यो प्रवृत्ति पनि गलत हो। काङ्ग्रेसमा क्षमता र योग्यताका आधारमा मन्त्री छान्ने पद्धतिको विकास हो भने कति राम्रो हुन्छ। कोही मेरा हुनुपर्ने, कोही शेरबहादुर देउवाका हुनुपर्ने, कोही शेखर कोइरालाका हुनुपर्ने, कोही गगन थापाका हुनुपर्ने, कोही शशाङ्कका हुनुपर्ने, कोही प्रकाश शरणका हुनुपर्ने अथवा प्रकाश मानका हुनुपर्ने। पार्टीका भर हुनु नहुने पद्धति हो, यो गलत हो। त्यसैले कहिलेकाहीँ के होस् भन्दाखेरि कसैको चाकडी नगरिकन क्षमता र योग्यता भएका मान्छे यो ठाउँमा पुग्दा रहेछन् भन्ने विश्वास भयो भने पार्टीका कार्यकर्तालाई पनि अझ विश्वास हुन्छ। त्यो कुरा पनि हामीले पहिलेबाटै निर्णय गरेर जानुपर्छ। निर्णय गर्ने बेलामा गर्ने, यो मान्छे पठाउनुपर्छ, मेरो पनि फलानु गइदिए त हुन्थ्यो भनेर प्रस्ताव भएकै हो नि। कतिपय मान्छेहरूको बाहिर किन कुरा गर्ने? मन्त्रीमण्डल गठन गर्न ढिला पनि भएको हो नि। यतिजना हुनुपर्छ भनेको होइन, यति पर्सेन्ट चाहियो भनेको होइन, कसैले पनि म यति फलाना यति भनेको होइन। यसैले यो भागभन्डा र गुटको राजनीतिका कारणले यो अवस्था सिर्जना भएको हो। आफ्ना मान्छे परुन्जेल यही ठिक हुने, नपर्दाखेरि यो बेठिक हुने। म परेँ भने म सबभन्दा राम्रो गर्नुभयो शेरबहादुर देउवाले भनेर म हिँड्ने, परिन भने शेरबहादुर देउवाले गलत गर्नुपर्ने भने, गगनजीको मान्छे पऱ्यो भने आहा ठिकै छ त, राम्रै छ, राम्रै गरेको छ भने नपर्दाखेरि गर्ने, शेखर कोइरालाले त्यही गर्ने। यो पद्धति गलत हो। सबैलाई के फिल होस् भन्दा यो पार्टीको साथी हो, क्षमता र योग्यताको आधारमा गएको छ, यसलाई सहयोग गर्नुपर्छ, पार्टीले त्यसको जिम्मेवार लिनुपर्छ र त्यसलाई सही ट्र्याकमा ल्याउने काम पनि पार्टीको हो भन्ने विकास हो भने यी समस्याहरू आउँदैन।
अब अन्त्यमा तपाईँहरूको महासमिति बैठकको पनि मिति तोकिएको छ र यो आउँदो महासमिति बैठकबाट थुप्रै कुराहरू तपाईँहरू पारित गर्नुहोला, तर त्यसमध्ये एउटा हिन्दुत्वको लाइन पनि काङ्ग्रेसले पास गर्दैछ भन्ने हामीले सुनेका छौँ।
होइन, पार्टीभित्र छलफल हुन्छन्, कसैलाई हिन्दुत्वको बारेमा होला, कसैलाई हुँदैन भन्ने होला, पार्टीको आफ्नो रणनीति होला, तर देशको संविधानमा कानुनमा उल्लेख गरिएको कुरा संसदले 2/3 मतले पारित गर्नुपर्छ संविधान परिवर्तन गर्न। काङ्ग्रेसले परिवर्तन मात्र गरे हुँदैन।
काङ्ग्रेसको आफ्नो नीति के आफ्नो विधानमा चाहिँ
काङ्ग्रेस आफ्नो, सुन्नुहोस् न, काङ्ग्रेस हामी एउटा कुरा गर्छौँ। काङ्ग्रेस हिजो पनि प्रतिबन्धित अवस्थामा पनि हामीले धार्मिक स्वतन्त्रताको कुरा गऱ्यौँ। धर्म सबैले मान्न पाउनुपर्छ, तपाईँले जबरजस्ती धर्म परिवर्तन गर्न पाउनु हुँदैन, राज्यले फलान धर्म मान भनेर राज्यले घोषणा गर्न पाइँदैन भन्यो। म हिन्दू हुँ, म आफू अहिले पनि हिन्दू हुँ, म ब्राह्मण हुँ, म हिन्दू हुँ, म जनाइ लाएर हिँड्छु अहिले पनि, तर म के गर्छु भने अरू धर्मको पनि त्यत्तिकै सम्मान गर्छु। नेपालमा गौतम बुद्ध जन्मेको मुलुक हो। आज म केही दिन पहिला विदेश गएको थिएँ थाइल्यान्डमा, त्यहाँ गौतम बुद्ध भनेपछि कत्रो सम्मान, बाटामा हिँड्दाखेरि पनि भिक्षुहरूलाई, त्यहाँ ठेलागाडामा व्यापार गर्ने मान्छेले पनि आफूको इन्कम दियो भने, भिक्षु दियो भने गएर ढोगेर त्यो आफ्नो इन्कम त्यसलाई दिने छ पद्धति छ। त्यत्रो सम्मान छ गौतम बुद्धको। हाम्रो पनि त्यत्रै सम्मान छ। तर हामी यहाँ फलानु धर्म राज्यले मान्नुपर्छ भन्ने पक्षमा छौँ न, राज्यले धर्म मान्दैन र धार्मिक स्वतन्त्रताको पक्षमा कांग्रेस हिजोका दिनमा पनि थियो, अहिले पनि छ। हाम्रो चार तारामध्ये धार्मिक स्वतन्त्रता त्यो जहिले पनि धार्मिक स्वतन्त्रता होइन।
धर्मनिरपेक्षता होइन, धार्मिक स्वतन्त्रताका पक्षमा कांग्रेस छ, निरपेक्षता चाहिँ होइन।
यो शब्दको बारेमा व्याख्या गरौँला। संविधानमा एउटा व्याख्या छ, कांग्रेस धार्मिक स्वतन्त्रताको पक्षमा, कुनै धर्म राज्यले मान्ने कुरा होइन, तर धार्मिक स्वतन्त्रता हुनुपर्छ र जबरजस्ती धर्म परिवर्तनको पक्षमा हामी कसैको पनि जानु हुँदैन। हामी आफ्नो धर्म मान्ने स्वतन्त्रतामाथि हनन हुनु हुँदैन भन्ने पक्षमा छौँ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद। बाउका बोलाउनु भयो, आफ्ना कुरा राख्नुभयो। यो दसैँको अवसरमा फेरि पनि सम्पूर्ण नेपालीहरू हामी सद्भाव कायम गरौँ, एकता कायम गरौँ, देशमा भएका असहिष्णुता अस्थिरतालाई अन्त्य गरौँ, समृद्धिको बाटोमा मुलुकलाई लैजाउँ। तेरो मेरो होइन, हाम्रो राम्रो छान्ने पद्धतिको विकास गरौँ। कहिलेकाहीँ जाति र पार्टीभन्दा माथि उठेर मुलुकको बारेमा काम गर्ने बेला आयो भने यी पूर्व पश्चिमकाले भनेर केही हुँदैन। पूर्व के राजा, पूर्व महाराजा, पूर्व रानी, पूर्व महारानी, पश्चिमका कसैले भने पनि हुँदैन। हामी आफू दह्रो भएर जनताको पक्षमा लाग्न सक्यौँ भने जित जनताकै हुन्छ। हाम्रा लागि सबभन्दा ठुला महाराज नेपाली जनता हुन्। सबैलाई धन्यवाद।
हस् दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।